म पहिला मेरो कुरा राख्छु। विदेशमा त 8-10 वर्ष बस्यो, नेपाल आएको एक हप्ता मात्रै भयो। विदेशमा धेरै बसेको, नेपालमै केही बिजनेस गरौँ कि भन्ने प्लान छ। तिमीसँग केही आइडिया छ त?
बिजनेस गर्ने आइडिया त धेरै छ मसँग, लगानी गर्ने पुँजी नै छैन।
लगानी गर्ने पैसा त जति पनि छ मसँग। गर्ने आइडिया तिमी लगाऊ, म लगाइदिन्छु लगानी।
ए हो र, साँच्चै तिमी लगानी गर्छौ? हेर खुसी, तिमी लगानी गर्छौ भने त बिजनेसको लागि तिमी चिन्तै नगर। हाम्रो कम्पनीलाई माथिसम्म पुर्याउने जिम्मा मेरो भयो।
तिमी मेरो क्लासको साथी हौ। तिमी कति मेहनतिलो र कति ट्यालेन्ट छौ भन्ने कुरा मलाई थाहा छ। लगानी मेरो, मेहनत तिम्रो। यसरी बुझ कि हामी दुई पार्टनर हो। तिम्रो के छ विचार?
खुसी, तिमी आउँदा साथसाथ मलाई भगवान् प्रकट भएर आए जस्तो लाग्यो। बल्ल मेरो ट्यालेन्टको कदर हुने भयो। Thank you so much, thank you. ल, म आजै नयाँ कामको कोटेसन निकाल्छु अनि हामी चाँडै काम सुरु गर्नुपर्छ। फेरि जाऊँ।
खुसी, यही हो मेरो घर।
आहा, कस्तो राम्रो बनाएको है।
राम्रो छ, धेरै दुःख र मेहनत गरेर बनाएको भएर राम्रै छ। आउनुहोस्।
घर त कस्तो राम्रो बनाएछौ है।
राम्रै छ भनौँ, साह्रै दुःख गरेर बनाएको।
हिमाल, तिर्खा लागे पानी ल्याउ न।
ए पानी खाने? ल। खुसी,
हिमाल, म त तिम्रो श्रीमती देख्दिनँ त।
अफिसमा गएकी छिन्, अब 1-2 घन्टामा आइपुग्छिन् होला। अनि खुसी, मैले नयाँ कामको कोटेसन निकालेको छु, आज यसको बजेट फाइनल गरौँ है। खुसी, डकुमेन्टहरू सबै ठिक छ नि? यसपालिको प्रपोजल, टेन्डरको प्रपोजल छिट्टै गर्नुपर्छ।
को यो केटी?
उनी मेरो साथी खुसी हुन्।
को खुसी? अहिलेसम्म यो केटीको कुरै गरेको थिएन त तपाईँले। हिमाल, हुँदा हुँदा तपाईँले अब काम नपाएर केटी ल्याउन थाल्नुभयो। यो मेरो घर हो, होटेल होइन। कहाँ कहाँको केटी ल्याएर मोज गरेछ।
त्यसो नभन न कञ्चन, ऊ मेरो बच्चादेखिकै साथी हो। मैले नयाँ कामको सल्लाह गर्नलाई उसलाई यहाँ बोलाएको।
के सल्लाह गर्नलाई? गाडामा चिया पसल खोल्ने सल्लाह गर्नलाई? यहाँबाट यो केटीलाई तुरन्त भगाऊ।
कञ्चन, यो तिमी बेकारमा के भन्दैछौ? कुरै नबुझी जे पाए त्यही नबोल न तिमी।
हिमाल, जान्छु ल म अहिले।
जे पाए भन्दैन, ऊ मेरो साथी हो।
साथी भनेर हुन्छ? घरमा ल्याउने मन नभएको ल।
हामी एउटा कामको लागि आएको।
केटी साथी, केटा मान्छेको कुनै केटी साथी नै हुँदैन? घरमा आउँदैमा नेगेटिभै सोच्नुपर्छ?
हुँदा हुँदा घरमै लिएर आएको छ केटीलाई।
कञ्चन, तिमी के भएको के? भन्दैछु त, ऊ मेरो बचपनदेखि सानैदेखि स्कुलमा पढेको साथी हो।
सबै बुझिसकेँ मैले।
तिमी रोऊ, तिमी कराऊ, तिमी जेसुकै गर, तिमी कुरै बुझ्दैनौ। जहिले पनि दिमाग खराब मात्रै गरेर हुन्छौ।
के भयो म्याडम आज? आज पनि अपसेट देख्छु म त।
मलाई एकदम रिस उठिरहेको छ सर।
के भयो आज फेरि? केही भनेको थाहा हुन्छ, नभने कसरी थाहा पाउनु?
हेर्नुहोस् न सर, मेरो श्रीमान भनाउँदाले म नआउँदा केटी ल्याएर बसेको रहेछ रुममा।
ए केटी रे? अनि के भन्छ त तिनीहरूले?
मैले तिनीहरूलाई रङ्गे हात देखेपछि बिग बजेटको नयाँ बिजनेस गर्न लागेको भनेर बहाना गरेँ। जसको चाहिँ बाटोमा चिया बेचेर खाने औकात छैन, त्यसले चाहिँ बिग बजेटको काम गर्छु भनेर बहाना गर्ने मलाई। हेर्नु त सर, कतिसम्म बहाना गर्न सके, म पत्याउँछु।
तिमी यता अफिस हुँदा तिम्रो बुढाले त धेरै मोजमस्ती गरिसक्यो जस्तो छ। धेरै केटीहरू ल्याएर सुताइसक्यो होला त्यसले। हेर, यस्तो बुढासँग बस्नुभन्दा बेलैमा डिभोर्स गरिहाल। म वकिल हायर गरिदिन्छु, तिमीले एक पैसा खर्च गर्नु पर्दैन। जति लाग्छ खर्च सबै म गरिदिन्छु। म तिमीलाई एउटा वकिलको नम्बर दिन्छु, तिमीले भोलि नै वकिललाई भेटेर फाइल दर्ता गर्न अगाडि बढाइहाल। हेर, यो तिम्रो बुढासँग तिमीले आश केही गर्नु पर्दैन। यो मान्छेबाट तिमीलाई केही हुनेवाला छैन। जति सकेको चाँडै छुटकारा लिइहाल।
डिभोर्स चाहिँ त नगरौँ होला सर। हुन त त्यसरी घरमै केटी लिएर आएर राखेपछि त डिभोर्सै गरिदिउँ सर। हिमाल, हिमाल, एक गिलास पानी ल्याउनु त। होइन, घरमै छैनन् कि क्या हो?
ए कञ्चन, तिमी आइपुग्यौ?
ए आउनुभयो महाशय? पहिला भन्नुहोस्, कहाँ जानुभएको थियो?
कञ्चन, म नयाँ कामको प्रोजेक्टमा बिजी थिएँ।
नयाँ कामको प्रोजेक्टमा बिजी थियौ कि त्यो केटीसँग बिजी थियौ? दिनभरि जब खोज्छु भन्ने हिँड्ने, गएर चिया पसलमा चिया खाएर बस्ने। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो दिनभरि लखर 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 लाएर भुसे कुकुर जस्तो डुल्यो। अब त त्यो कुकुरले साथी पनि भेटेको छ नि, अब त्यससँग डुल्ने, त्यससँग जाने, त्यससँग घुम्ने। म मरे पनि झेल्न सक्दिनँ अब।
कञ्चन, अब म तिमीलाई बोझ लाग्न थालेँ है।
हो, यस्तै सम्झे हुन्छ। यदि तिमी यसरी हिँड्छौ भने यो घर छोडेर जाऊ, होइन भने म जान्छु। म यो घरमा भएको र नभएको के भएको छ रे?
जति गुण लाए नहुने, यसो गरौँ न बुढा, उसो गरौँ न बुढा, भएन। पाएको छ नि त्यो केटी, त्यससँग बस्नु, त्यसलाई ल्याएर भित्राउनु। मेरो यहाँ बस्नुको के अर्थ रहेर?
कञ्चन, तिमीले यो घर छोडेर जानु पर्दैन, बरु म नै यो घर छोडेर जान्छु।
छोड्नु भनेको जानु, त्यही केटीसँग जानु।
तिमी जानु पर्दैन यो घर छोडेर, बरु मै जान्छु यो घर छोडेर।
त्यसैले ल्याएर भित्र राखे हुन्छ नि, म गएपछि ढुक्क हुन्छ नि, होइन?
कञ्चन, तिमी कुरा बुझ्ने कोसिस गर न, त्यस्तो केही पनि होइन के, ऊ मेरो साथी मात्रै हो।
कसरी बुझ्ने कुरा? देखेको छैन मैले? मेरो अगाडि यो घरमा केटी ल्याएर राख्ने अनि लखर लखर हिँड्ने कुकुर जस्तो। जाने भए गइहाले हुन्छ। कि मलाई डिभोर्स देऊ कि म डिभोर्स दिन्छु तिमीलाई।
हाई हिमाल। हिमाल बस। म त कफी खाँदैछु, तिमी पनि कफी खाऊ ल। भाइ एउटा कफी ल्याइदेऊ न। अनि आज त तिमी निकै दुखी देखिन्छौ त, के भयो तिमीलाई?
हिजो कञ्चन र मेरो सानो कुरामा एकदमै झगडा भयो। अस्ति तिमीलाई र मलाई कोठामा देखेको न्युमा उसले मसँग झगडा गरेर घरै छोडेर जाने निर्णय गर्यो। तर कञ्चन त छोरी मान्छे हो नि, कहाँ गएर बस्छ होला, के गर्छ होला भनेर बरु मैले नै घर छोडेर आएँ।
सो स्याड यार।
खुसी, आज मेरो साह्रै चित्त दुख्यो। हामीले बिहे गरेको 2 वर्ष भइसक्यो। त्यति बेला मेरो कमाइ राम्रो थियो। मैले कञ्चनलाई कुनै कुराको कमी हुन दिएको थिएन। घरको माहौल शान्त थियो, सबै कुरा राम्रो थियो। जब मेरो जब गयो, म बेरोजगार भएँ अनि कञ्चनले जब गर्न थाली। त्यसपछि कञ्चनले मलाई हेप्न थाली। जो मेरो संसार थियो उसैले मलाई हेप्न थाल्यो। आज आएर उसले मलाई 2 कौडीको पनि ठान्दैन। हुँदा हुँदा अस्ति मलाई पैसा चोरेको आरोपसम्म लगायो। उसले मलाई घर छोडेर जाने धम्की दियो। बिचारी कञ्चन कहाँ गएर बस्थ्यो होला। त्यही भएर मैले नै घर छोडेर आएँ। उसले मसँग डिभोर्स माग्यो। सायद उसले डिभोर्सको लागि मुद्दा पनि गर्छ होला। म त उसको लागि बोझ भइसकेको रहेछु यार।
हिमाल, टेन्सन नलौ, यसको उपचार हामी दुवै मिलेर खोजौँला। अनि के खान्छौ त?
मैले त हिजोदेखि केही पनि खाएको छैन।
टेन्सन नगर न यार, म छु त। हिँड जाउँ, उतै गएर खाना खाउँला।
हेलो।
हेलो, तपाईँ हिमालजी बोल्नुभएको हो?
हो सर, भन्नुहोस् सर, भन्नुहोस्।
तपाईँलाई प्रतिवादी बनाएर एउटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको रहेछ, त्यही फाइल तपाईँलाई दिउँ भनेर फोन गरेको। अहिले तपाईँ कता हुनुहुन्छ?
म अहिले चौतारा नजिकै छु सर।
ठिक छ, तपाईँ अहिले त्यहीँ बस्दै गर्नुहोस्, म आधी घन्टाभित्रमा त्यहाँ आइपुग्छु।
हुन्छ हजुर, म तपाईँलाई यहीँ कुरेर बस्छु।
तपाईँ हिमालजी हो?
हजुर सर, म हिमाल हो।
तपाईँको नाममा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्नुभएको रहेछ कञ्चनजीले, त्यही फाइल दिउँ कि भनेर तपाईँलाई भेट्न आएको रहेछ।
अनि सर, मैले यो फाइल के गर्नुपर्छ?
अब तपाईँले एकजना वकिल हायर गर्नुपर्ने हुन्छ। यो फाइल बुझेको मितिले 35 दिनभित्र आफ्नो प्रत्युत्तर लेखेर बुझाउनु पर्ने हुन्छ। बाँकी कुरा आफ्नो वकिलसँग सल्लाह गर्नुहोस्। ल हस् त हिमालजी, अहिले म लाग्छु है त।
भयो त हैन, सोलोको लागि त्यो हुन्छ।
भाइ, त कहाँ जान लागेको?
म पनि तसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको।
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छौ है भाइलाई। के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्।
म जान्छु ल, तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईँहरूको हातमा छ। मैले मेरो मन मारेर बिहे गर्दैछु आमा।